नमस्कार साथीहरू, म आज फेरि पनि तपाईहरुसमक्ष एउटा यस्तो रिभ्यू टपिक लिएर म आएको छु हैन। र त्यो के हो भन्दाखेरि चाहिँ यो K6 Max screen drone हो हैन। यो चाहिँ अब आज मैले मगाएको थिएँ हैन। 3 दिन 2 दिनमा चाहिँ यो मैले पाएँ है। यो ड्रोन चाहिँ अब यो K6 Max drone भन्ने हेरौँ यो भित्र चाहिँ के के छ, यसलाई चाहिँ अब अनबक्स गराएर चाहिँ म तपाईहरुसमक्ष चाहिँ देखाउने प्रयास गर्दैछु है त। हामीले चाहिँ यो भित्र के के पाउन सक्छौँ त अब यो पाएपछि भनेर अब ब्याट्री कतिवटा छ र त्यो अब ब्याट्री मेनुहरू होला जहाँसम्म लाग्छ हैन। र let's see, र अब ढिला नगरिकन अब यसलाई चाहिँ अब अनबक्स गरेर चाहिँ म देखाउन गइरहेको छु है त। ल ओके, साथ दिनु होला, हेर्दै जानु होला। ल साथीहरू, अब अहिले लाइट गएको म चाहिँ क्षमा प्रार्थी छु हैन। अहिले अँध्यारोमै गरिरहेको छु यो रिभ्यूको पनि अनबक्सिङ पनि हैन। ओके, अब ढिलो नगरिकन अब हामी टपिकतिर जाउँ। र यहाँ चाहिँ अहिले चाहिँ यसरी बाहिर चाहिँ यसरी राखिदिनु भएको रहेछ हैन। यो चोइस बजार भन्ने अथवा समथिङ त्यहाँबाट चाहिँ मैले मगाएको थिएँ हैन। र चाहिँ उहाँले सबै डिटेलहरू यहाँ राखिदिनु भएको छ है। र अनि त्यस पछाडि चाहिँ अब हामी ढिलो नगरिकन हामी यहाँ खोल्न जाउँ, यसलाई अनबक्स गरौँ साथीहरू। ओके, अब यसलाई हामी यस्तो गरौँ, अनबक्स गराएर तपाईँहरूलाई म देखाउनेछु है त। ल अब हामी यसलाई यसरी बाहिर निकालौँ। ल कभर चाहिँ यही रहेछ, यसलाई यता फालिदिउँ यतापट्टि। कभर चाहिँ यस्तो रहेछ कि साथीहरू हेर्नु त, यस मन पऱ्यो मलाई हैन। र म भोलि तपाईँलाई म उडाएर पनि देखाउने छु यसले कतिको के के गर्दो रहेछ भनेर है। र अब यहाँ हामी यतातिर जाउँ फेरि। यसरी यिनीहरूले यो ब्याग पनि दिँदो रहेछ साथीहरू। यो यसको सोकेस हो है, यो ड्रोन राख्ने झोला भनौँ न, दामी रहेछ। ल अब हामी यसलाई ओपन गरौँ। ओपन गरेपछि ल हेर्नुहोस्, अब यो भनेको तपाईँको चाहिँ यो ड्रोन उडाउने रिमोट भइहाल्यो है। यो चाहिँ अब क्यामेरा भिजुअल यहाँ हेर्नु पर्ने, अब हामीले यहाँ हेरिन्छ होला जस्तो लाग्छ है, भिजुअल आउँछ यहाँ हैन। र अनि त्यस पछाडि चाहिँ यो तपाईँको ब्याट्री है, ल ठिक छ, ब्याट्री छ। यो तपाईँको चाहिँ यहाँ मोबाइल राख्ने कुरा हो, यहाँ मोबाइल राख्न मिल्छ है। र अनि हामी अब एउटा ब्याट्री अलरेडी यहाँ छ, यसरी हामी यसरी हेरौँ एकचोटि। एउटा ब्याट्री यहाँ छ अलरेडी, हामीले दुईवटा ब्याट्री दिँदो रहेछ क्या, एउटा एक्स्ट्रा प्लस यो एउटा के है। र हामी ब्याट्री हालौँ। यो चाहिँ हो यसको यो ड्रोनको अब प्रोपेलर, अब यो फिट गर्ने कुरा हो होइन। यो चाहिँ अब तपाईँको चाहिँ यो भनौँ न 8K सम्म चाहिँ यसले सपोर्ट गर्छ भनेको छ। Let's see कतिसम्मको क्वालिटी अब यसले सपोर्ट गर्दो रहेछ है। र यहाँ तपाईँको यो के के हो यिनीहरू हेर्नु त, ओ my God, यो भनेको यो एक्स्ट्रा फ्यान पनि दिँदो रहेछ है, एक्स्ट्रा फ्यान। अनि यो चाहिँ अब तपाईँको डाटा केबल भइहाल्यो चार्ज गर्नको लागि। अनि यो पनि सी टाइपको केबल पनि दिँदो रहेछ। र यो एउटा स्क्रु ड्राइभर हैन। र अनि एउटा यो पेन ड्राइभ पनि दिँदो रहेछ क्या, पेन ड्राइभ पनि रहेछ। ल यो चाहिँ जहाँसम्म लाग्छ त्यहीँ राखेर हामीले युज गर्ने होला जस्तो लाग्छ मलाई। ओके let's see, अब पछि म तपाईँलाई उडाएर पनि देखाउने छु साथीहरू। आज चाहिँ जस्ट अनबक्सिङ गरे हो है। र यो चाहिँ तपाईँको चाहिँ यहाँ मेनु रहेछ नि, हेर्नु त मेनु यहाँ। अब यो भाषा आफूले जानिँदैन है। अब चाइनिज भाषामा पनि छ, इङ्ग्लिसमा पनि छ है। हेर्नु त सब चाइनिज प्लस इङ्ग्लिस दुइटामा छ। र यो भनेको चाहिँ तपाईँको चाहिँ यसले के के गर्छ, कसरी उडाउने भन्ने बारे यहाँ दिएको छ साथीहरू है। र चाहिँ हामी चाहिँ ओके, let's see. Okay, भोलि म तपाईँलाई यसले कतिको क्वालिटी दिँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्ने छु है त। भन्दै आजको यो अनबक्सिङ भिडियो तपाईँलाई कस्तो लाग्यो होला, जहाँसम्म लाग्छ रमाइलो नै लागिरह्यो होला होइन। र यसलाई चाहिँ म भोलि तपाईँको उडाएर पनि देखाउने छु, अनि झन् रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू है त। पछि पछि भन्दै म आजको यो भिडियोदेखि म बिदा हुन चाहन्छु। Thanks for watching. Bye bye, see you later.